सर, तपाईँ जतिकै अनुभव मान्छेसँग काम गर्नु मलाई बहुत मजा लाग्छ कि होइन। अनुभवी मान्छेबाट धेरै कुरा सिकिन्छ। स्कुलकै कुरामा त तपाईँले त एउटा युग होइन मा पुगिसक्नु भएको छ, 30 वर्ष 40 वर्ष एउटै सेक्टरमा। म 9 वर्ष होइन, म कहिले 10 वर्ष बिजनेसमा छु त कति कुरा सिकिँदो रहेछ, सिकिँदो रहेछ। म यति रफ थिएँ सर, यति रफ थिएँ होइन। सुरु गर्ने बेलामा तपाईँको चाहिँ वास्तवमा यो प्रोडक्ट यतिकै दियो भने मलाई कसरी बेच्ने थाहा थिएन क्या सर। 10 वर्षमा त मान्छे त अचम्म हुँदो रहेछ क्या त्यो एउटै सेक्टरमा त। मलाई लाग्छ हजुरको कति 30 वर्ष भएन सर? कति 40 वर्ष? 40 वर्ष। 40 वर्ष भनेको त यो एउटा सेक्टरको त त्यो अचम्मकै परिवर्तन हो सर होइन। मलाई त अचम्म लाग्छ किन 10 वर्षमा त यस्तो हुँदो रहेछ। मभन्दा त तपाईँ 30 वर्ष सेक्टर जेठो हुनुहुन्छ तपाईँको सेक्टरमा भनेपछि त होइन, शिक्षामा त मैले तपाईँलाई भन्नै पर्दैन। अहिलेको जे परिवर्तन भएको छ सर म्याम, त्यो तपाईँहरूको कारण हो। यदि टिचर नभइदिने भइदिया भए, स्कुल नभइदिएको भए केही पनि हुँदैन। मलाई त लाग्छ सर अहिलेको जति पनि हामीले चेन्जेस देखेको छौँ समयको कुरा होइन, शिक्षाको कुराले हो क्या। तपाईँहरू जो 40-50 वर्षको निरन्तर यो सेक्टरमा हुनुहुन्छ, मान्छे उत्पादन गर्नु भएको छ, काम गराउनु भएको छ, डक्टर छ, इन्जिनियर छ, है कतिपय नेताहरू तपाईँको बच्चाहरू होइन। त्यो कारणले चाहिँ परिवर्तन भएको छ। यसको फाइदा चाहिँ हामीले र हाम्रो बच्चाहरूले चाहिँ एकदम उठाउन दिनुपर्छ। यसमा तपाईँले टेन्सनै लिनु पर्दैन। यसमा तपाईँको के हुनसक्छ भन्नुहुन्छ नि, यो तपाईँको अगाडिको 4 एमएमको ग्लास हुन्छ, यो तपाईँको हतपत फुट्दैन सर। तपाईँको यो भनेको लगभग यही बोर्ड जस्तो नै हुन्छ। तपाईँको यसरी हान्दा यो जे छ त्यस्तै नै हुन्छ। नभए तपाईँ एकले ठोकिँदा घडीले लाग्दा यो स्क्र्याच नहुने चाहिँ फुट्ने तुरुन्तै चान्स हुँदैन। 6 वर्ष भयो सर मैले यस्तो टाइपको एलइडी बोर्डमा चाहिँ, पहिला चाहिँ मैले इनफ्याक्ट व्हाइट बोर्डको यत्रो ठुलो व्हाइट बोर्ड हुन्थ्यो, प्रोजेक्टर यहाँ जोडेर अनि कम्प्युटरमा राखेर चलाउने हुन्थ्यो, यत्रो ठुलो बोर्ड हुन्थ्यो। त्यो चाहिँ मैले 9 वर्ष लगभगै 10 वर्ष भइसक्यो। 6 वर्षको हाराहारीदेखि यस्तो एलइडी स्मार्ट बोर्डमा काम गरेको छौँ। 6 वर्षदेखि आजको टाइममा तपाईँले हेर्नुहुन्छ भने विद्यार्थीले खुट्टाको रेकर्ड चाहिँ छैन र तपाईँले बच्चाहरूलाई चाहिँ अवेर गर्नुहुन्छ, यो उसैको हो। अब ऊ बच्चाहरूले नै तपाईँको फुटायो भने उसैको बोर्ड फुटायो नि त, यो त टिचरको त होइन, यो हेड सरको बोर्ड त होइन। उहाँले भोलि चाहिँ यहाँ बस्नु भएको छ, अर्को ठाउँमा सर आउँदा ए यो बोर्ड लिएर त जानु त हुन्न। बच्चाहरूले चाहिँ यो फुटाउने र कोर्ने गर्नुहुन्छ भने चाहिँ कोरिन्छ। फेरि तपाईँको यत्रो कम्पासले भ्याक गरेर यसरी कम्पासले कोर्यो भने त ग्लास हो, यो त कोरिन्छ, फुट्दैन पो आफ्नो ठाउँमा छ त, सिसा त कोरिन्छ नि त। त्यो भएको कारणले जुन जुन क्लासमा राखिएको छ तपाईँले कम्तीमा 2 देखि 3 जना 4 जना बच्चा चाहिँ तपाईँले क्लासको यसको लागि प्रोटेक्सनको लागि पनि तपाईँले 4 जना बच्चाहरूलाई सिलेक्सन गर्ने, ल है तिमीहरू 4 जनाले यसको प्रोटेक्सन गर्नु पऱ्यो होइन। एकजना बिदामा अथवा 2 जना चाहिँ तपाईँको एब्सेन्ट भयो भने 2 जना बच्चा एक्स्ट्रा अलरेडी आएको हुन्छ, त्यो बच्चाले चाहिँ यो बोर्ड चाहिँ तपाईँको चाहिँ सुरक्षित साथ नफुटाउने, नकिर्ने होइन, अथवा आगो घाइ घाइ नगर्ने, यो त यसरी तानेर पनि निस्किन सक्छ नि त, यस्तो चाहिँ गर्न पाइँदैन। त्यो 4 जना बच्चाले चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिनु पर्ने। एक त 4 जना बच्चा रेस्पोन्सिबल पनि हुन थाल्यो, त्यो पनि राम्रै कुरा हो। अर्को कुरा चाहिँ के हो भने तपाईँको टिचर अथवा प्रिन्सिपल त दिनभरि चाहिँ क्लासरुममा त बस्न पाइन्न, त्यो भएको कारणले नै हजुरलाई प्रोटेक्सनको लागि चाहिँ त्यसो गर्दा भयो। अब म अलिकति अगाडि बढाउँछु, तपाईँको टाइम पनि लाग्छ, लगभग 1-1.5 घन्टा त टाइम लाग्छ। त्यति बेलासम्म चाहिँ अब धैर्यताका साथ बस्नु पर्ने भयो हजुरहरू होइन। अब जति बढी बस्यो लगभग तब त्यति सिकिन्छ। तर मैले सिकाएकोमा चाहिँ तपाईँले 10 देखि 15% मात्रै बुझ्नुहुन्छ भने क्लास चलाउनको लागि चाहिँ इनफ छ। यो त बिस्तारै बिस्तारै आज भोलि पर्सि गर्दा गर्दै हप्ता 10 दिन एक महिना तपाईँले गर्नुहुन्छ भने त मभन्दा पनि तपाईँहरू एक्सपर्ट हुनुहुन्छ, किनभने एजुकेसनको सेक्टरमा कसरी यो सिस्टमलाई युज गर्ने भन्ने कुरा त हामीले त तपाईँको एउटा होइन सर्टेन कुराहरू मात्रै जानेको हुन्छौँ। तपाईँहरू त मैले भनेको जस्तो उहाँहरूको चाहिँ 40 वर्षको जुन अनुभव छ, त्यो युगै छ, त्यो कुरालाई चाहिँ तपाईँले चाहिँ टेक्नोलोजीमा अथवा यो टाइपको टुल्समा चाहिँ कसरी चाहिँ होइन मिलाएर चाहिँ तपाईँले चाहिँ पढाइदिने अथवा देखाउने भन्ने कुरा त तपाईँहरूले गरि नै हाल्नुहुन्छ। अब मैले ठ्याक्कै स्टार्ट गर्छु। बोर्ड चाहिँ यसरी हुन्छ, तपाईँको लाइन यहाँ आउँछ, यहाँ रेड लाइट बलेको हुन्छ। यो रेड लाइट बल्नुको अर्थ चाहिँ पावर आएको छ। हेर्नुहोस् है, यो रेड लाइट बलेन भने चाहिँ तपाईँको बोर्ड बिग्रियो, बोर्ड बिग्रियो भने तनाव लिनु पर्दैन होइन। तपाईँको चाहिँ अब यस्तो बोर्ड पक्का पनि तपाईँले राख्नुहुन्छ होला, किनभने तपाईँले अघि भन्नुभयो सोलरले यसलाई भ्याउँछ, किनभने यसको त्यस्तो अचम्मको पावर लिने होइन। यो भनेको चाहिँ पहिला हामीले यत्रो सिआरटी मोनिटर युज गर्थ्यौँ सर स्कुल कलेजमा, अहिले त सब त अर्कै मोनिटर आयो। त्यो सिआरटी मोनिटरले जे तपाईँको पावर कन्ज्युम गर्छ यसले गर्ने ठ्याक्कै त्यस्तै। यो चाहिँ अलिक कस्तो भयो भने यो अब बोर्डकै लागि टार्गेट गरेको कारणले अलिकति बढी बाढिएको हो। यो ठ्याक्कै रनिङ फेजमा तपाईँले हेर्नुहुन्छ भने 100, 265, 60, 50को हाराहारीमा लिन्छ। स्टार्ट गर्दा त्यो म्याक्सिमम भने 280 अथवा 300 what start गर्दा लिन्छ। जेनरलमा तपाईँको 40, 45, 50को हाराहारीमा वाटमा लिन्छ भन्नुपर्छ। माथि तपाईँले एउटा सोलर प्यानल राख्नुहुन्छ भने यसले धान्छ, यसमा त प्रब्लम छैन, हामीले मेजरै गरिसकेका छौँ। बोर्डमा ठ्याक्कै यो हो, यहाँबाट तपाईँको पावर आयो, अब यो पावर भइसकेको छ। अब हजुरले के गर्नुहुन्छ, ठ्याक्कै क्लासमा आउनुहुन्छ, अब तपाईँले स्टार्ट गर्नुहुन्छ, केही गर्नु पर्दैन। यो बटनलाई तपाईँले यहाँबाट यति गर्नुहुन्छ, तपाईँले यसरी थिच्नुहुन्छ, त्यो गरेको बित्तिकै व्हाइट आउँछ, व्हाइट भइसकेपछि तपाईँको स्टार्ट हुन्छ। अब स्टार्ट।